हाम्रो स्कुलको विद्यार्थीलाई
पुरुष तथा महिला
मुरी मुरी धन्यवाद दिन चाहन्छु।
स्कुल आउनुभएको छ के हो? झोला लिएर स्कुल आउनुभएको छ के हो? Hi guys, welcome back to my YouTube channel. This is me Manju Pun. Hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। अहिले चाहिँ बिहानको 9 बज्यो। हाम्रो धौलागिरी हिमाल एकदमै सफा देखिएको छ। आज मौसम एकदमै राम्रो भएको छ। अनि आज चाहिँ हामी स्कुलमा जान्छौँ। हिजो पनि हामी पञ्चकोट घुम्न गएको थियौँ, तर भ्लग त बनाएँ तर स्टेप बाई स्टेप भएको छैन, त्यसको लागि सरी। आवाज पनि एकदमै लो आएको रहेछ, त्यति राम्रो भएको छैन, तर पनि एउटा याद हुन्छ भनेर मेमोरीको लागि भ्लग अपलोड गरेको छु। सबैले हेरेर साथ दिनुहोला। प्लस आज हामी स्कुलमा चाहिँ किन जान्छौँ भन्दाखेरि राष्ट्रपति रनिङ सिल चलिरहेको रहेछ यति बेला। अनि चाहिँ उहाँको विद्यार्थीहरूले चाहिँ फर्स्ट सेकेन्ड कुन कुनमा हो मलाई त्यति राम्रोसँग थाहा छैन, मलाई एकछिनपछि थाहा हुन्छ हुनुभएको रहेछ। अनि उहाँहरूलाई सम्मान गर्न जाने भनेर चाहिँ हामीले फुलमाला लिएर जान्छौँ। र म चाहिँ अहिले फुल टिप्न जाँदैछु एक्लै, किन भन्दाखेरि फुल चाहिँ त्यहाँ पर छ कि, त्यही भएर चाहिँ म टिप्न जान्छु। अनि टिपेर चाहिँ अब आन्टीहरूमा जोइन हुन्छु। तपाईँहरू पनि साथ दिनुहोला। हेर्नुहोस् त मौसम कति सफा छ। म चाहिँ त्यो उसमा यो ठाउँमा जाने हो म फुल टिप्न। अनि चाहिँ तपाईँहरू पनि मेरो साथमा रहनुहोला। फुल टिप्ने भाँडो चाहिँ फेरि यस्तो छ, म चाहिँ लागेँ ल साथीहरू। यो बारीमा, फुलबारीमा आन्टीहरू पनि एकछिनमा जोइन हुनुहुन्छ। म चाहिँ फुल टिपेर जान्छु। लसुन बारी छ यता। हाम्रो फुलबारी चाहिँ यहाँ हो, तर हाम्रो लोकल भाषामा चाहिँ यसलाई हिउँदे फुल भन्छ। यो चाहिँ म फुल टिपेर अब छिटछिटो जानुपर्ने हुन्छ उहाँ माला बनाउन। अब म चाहिँ छिटछिटो टिपेर जान्छु। यो फुलहरू चाहिँ कलेक्ट गरेर हामी माला बनाउँछौँ। उहाँहरूले पनि टिप्नुहुन्छ होला थोरै, म थोरै टिपेर जान्छु। एकदमै चिसो मौसम छ बिहान बिहानै। बिहान बिहान उठ्न सकिँदैन र, एकदमै चिसो छ मौसम, पानी पनि एकदमै चिसो। त्यही माथि बिहान ट्युसन क्लास चलाउनु पर्ने हो, पैसाको लागि गर्नुपर्छ साथीहरू सङ्घर्ष। मेरो चाहिँ भ्याइयो कि क्या हो, भ्याइयो जस्तो। अब चाहिँ म लिएर जान्छु अनि चाहिँ आन्टीहरूसँग माला बनाउँछु। यिनीहरू चाहिँ म टिप्दैन, यति भयो। उहाँहरूले कति टिप्नु भयो, म चाहिँ उहाँहरूलाई त थाहा हुन्छ, उहाँहरूलाई त थाहा हुन्छ साथीहरू। म चाहिँ गएँ ल फेरि। हेलो गाइज, फेरि पनि मैले चाहिँ यहाँ आन्टीले फुल टिप्नु भयो रहेछ, यहाँ टिपेर जाँदैछु। उहाँ चाहिँ रेडी हुँदै हुनुहुन्छ, म चाहिँ गएर उन्दै गर्छु, माला बनाउँदै गर्छु। उहाँ चाहिँ आउनुहुन्छ एकछिनमा है। साथीहरू, मैले चाहिँ यहाँ फुल सबै जम्मा गरिसकेको, दुईजनाले टिपेको फुल यहाँ सबै उस जम्मा भइसक्यो। म चाहिँ अब उठ्नतिर लाग्छु है। उहाँ चाहिँ एकछिनमा आउनुहुन्छ अरे आन्टी। फुपू चाहिँ फेरि कता जानुभएछ। सो म चाहिँ बनाउँदै गर्छु, उहाँ चाहिँ एकछिनमा आउनुहुन्छ।
के होता है यार, मलाई चाहिँ त्यति डिटेलमा थाहा छैन कुन उसमा जित्नु भएको, कुन चाहिँ गेममा जित्नु भएको मलाई चाहिँ डिटेलमा थाहा छैन। उहाँ आन्टी एकछिनमा आउनुहुन्छ अनि चाहिँ मैले उहाँलाई सोध्छु। माला हिउँदे फुलको माला, मैले चाहिँ यस्तो हिउँदे फुल टिपेको छु, उहाँ आन्टीले चाहिँ फेरि अर्कै थरीको फुल टिप्नु भएछ। सो बनाउँछौँ हामीले, कतिवटा बन्छ हेरौँ। हिउँदो लगाइसक्यो, मङ्सिर गइसक्यो, एउटा पनि बिहेको भोज खान पाएन भन्न नमिल्ने कि, किन भन्दा हाम्रो मगरहरूको त बिहे गर्नलाई मङ्सिर नै चाहिन्छ भन्ने छैन नि त। मन मिल्यो भने जुन टाइममा पनि झैँ झैँ पार्न मिल्छ हाम्रो कास्टको चाहिँ। हिजो घुम्न गएको पञ्चकोट, यत्रो सपना बोकेर गएको, मैले गर्दाखेरि मेरो भ्लग राम्रो बनेन यार, छ्या। किन भन्दा त्यहाँ एकदम भिड थियो फर्स्टमा, अनि राम्रोसँग लिन पनि पाएन। त्यही हो साथीहरू। यहाँ चाहिँ हाम्रो एउटा माला बनिसक्यो। यहाँ चाहिँ एक थरी फुल छ भने यहाँ अर्को थरी फुल छ। तपाईँलाई धेरै धेरै स्वागत छ हाम्रो क्रममा भन्नुभन्दा अगाडि म नमस्कार भन्न चाहन्छु।
नमस्कार।
जनता जान्न चाहन्छ।
नमस्कार,
नमस्कार।
नमस्कार। तपाईँ शिक्षक अभिभावक सङ्घको कुन पदमा हुनुहुन्छ रे?
हजुर सदस्य हो, अरू त
सदस्य हो? अच्छा अच्छा, उहाँ चाहिँ सदस्य हुनुहुँदो रहेछ। राष्ट्रपति रनिङ सिल्ड 2081 सालमा चाहिँ उहाँहरू सहभागी हुनुभएको थियो हाम्रो बनु स्कुलको विद्यार्थीहरू, जसमा चाहिँ भलिबलमा पढ्थ्यौँ, केटा पनि केटी पनि,
छोटो छोटो गर्ने है यत्तिकै। खै होतो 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 यत्तिकै हाम्रो स्कुलको विद्यार्थीलाई
पुरुष तथा महिला भलिबल
मुरी मुरी धन्यवाद दिन चाहन्छु।
ओ माथि स्कुल हो ते उता बलहरू खेल्नु गएको थिएँ है, हो त्यहीमा जितिराखेर
स्कुलमा लग्ने
यो फर्स्ट सेकेन्ड भएको र केटा र केटी
केटा अनि केटी पनि दुईटा माला भयो है।
केटा र केटीको दुइटैले को रहेछ नै के रहेछ कुन्नि हामीले
हामीलाई पनि डिटेलमा थाहा छैन, हामी पनि उहाँ गएर थाहा हुन्छ न। उन्नुहोस् उन्नुहोस् हजुर उन्नुहोस्। ढिलो भइसक्यो गाइज, हामीले माला उनेर पनि गइसक्नुभयो आन्टीहरू दिदीहरू। म चाहिँ पछि पछि दौडिँदैछु, उहाँ प्रोग्राम सुरु भइसक्यो स्कुलमा, जाँदैछु साथीहरू। आया म चाहिँ उकालोमा हिँड्नै सक्दिनँ।
तसर्थ सम्पूर्णै आमन्त्रित आदरणीय व्यक्तित्वहरू
यहाँ रहेको छ स्कुल, जाँदैछु म।
र बनो झरना नौमती बाजा समूहका मित्रहरू छिटोभन्दा छिटो मञ्चमा उपस्थित भइदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
हामीले उनेको माला, हामीले बनाएको माला है, हामीले बनाएको माला। स्कुल यहाँ रहेको छ। हामी चाहिँ वहाँ पुगेर नै, वहाँ स्कुलमा पुगेर नै गर्छु ल। अब भ्लग स्कुलमा पुगेर भ्लग बनाउँछु ल। अब म चाहिँ स्कुलमा आइपुगेको छु है साथीहरू।
अतिथिज्यूहरू रहनुहुन्छ।
अनि एकदम आवाज मेरो सुनिएको छैन होला, यहाँ कार्यक्रम सञ्चालन भइसकेको छ।
त्यस पछाडि हाम्रो विद्यालयको झन्डा र राष्ट्रिय झन्डा रहनेछ।
म राष्ट्रपति रनिङ सिल्ड 2081
त्यसको निमित्त सरहरूले समाउनको निमित्त विद्यार्थी भाइ बहिनीहरूलाई व्यवस्थापन गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
सरी राष्ट्रपति रनिङ नौ माविका विद्यार्थीहरू समावेश हुनु, जसमा चाहिँ पहिला त अब भलिबलमा पढ्थ्यौँ र खेलाडी
त्यस्तै गरेर बाँकी सर मिसहरू म्याडमहरू बिच बिचमा रहँदै दुईवटा लाइनमा विद्यार्थी भाइ बहिनीहरूलाई जसले
नृत्य हुनु भएन र आज बाजोले बाजोसहित उहाँहरूलाई
मेडल र प्रमाणपत्र लिनुभएको छ उहाँहरूलाई पहिलो झन्डा समाउन लाउँदै दुई लाइनमा राखिदिनु हुन अनुरोध गर्दछु।
सम्मान कार्यक्रम सुरु भइसक्यो है साथीहरू। बाजो झर्ना नौमती बाजासम्म चाहिँ उहाँ बाहिर गेट बाहिर बस्नुभएको छ। यहाँ चाहिँ विद्यार्थीहरूले लाइन लगाउँदै हुनुहुन्छ। र्याली लगाउने र एकछिन म पनि जान्छु। यहाँ रहेको छ हाम्रो बनौ स्कुल, यहाँ ग्राउन्ड। मेरो टिम कता जानुभयो? कस्तो राम्रो देखिएको है धौलागिरी हिमाल। अब हामी चाहिँ र्याली लगाउँदै विद्यार्थीहरूको पछि पछि जान्छौँ हामी पनि। र्याली सुरु भइसकेको छ है साथीहरू, उहाँ र्याली लाउँदै हुनुहुन्छ। स्कुल आउनुभएको छ के हो? झोला लिएर स्कुल आउनुभएको छ के हो? ल हजुर, ल ल हेलो हेलो, नमस्कार सम्पूर्णमा। र्याली कार्यक्रम सकियो, अब फेरि उहाँहरूलाई सम्मान कार्यक्रम सुरु हुन्छ है साथीहरू। साथमा बसिदिनु होला, माया गरिदिनु होला। र्याली कार्यक्रम सकिएर अब यहाँ नाच कार्यक्रम सुरु हुँदैछ है। सम्पूर्णमा एक मुष्ट नमस्कार है सबैजना। नमस्कार। नाच कार्यक्रम पो सुरु भयो त यहाँ त। लिनु, म राखिदिन्छु नि।
ल ल ल ल ल, जाऊँ एकछिन एकछिन,
छिटो जाने के अब दिनु झोला।
समय छैन कि। अब कान्छी
कसलाई राखेर
ल भरि भरि
अघि म त मेरोमा त अट्टे नाचिदिएँ के।
ल ल ल ल ल मात्र ल ल ल भरि।
होइन, म त नाचिदिएँ। हामी नाच्न गयौँ है।
ल ल बेस्ट अफ लक।
म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैले तालीले स्वागत गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। र फोटो खिचेर कतिपयले क्यामेरा ल्याउनु भएको छ भने फोटो खिचेर सहयोग गरिदिन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
भाउजू उयो गरेर उठ्छ, खिच न।
त्यस्तै गरेर
उयो गरेर खिचाउने उयो गरेर खिच।
कालो पो देख्ने रहेछ। देखिन्न क्या, उयो भित्र
मैले छात्रातर्फ सर्वोत्कृष्ट स्पाइकर गर्न सफल भाइ बाबु अङ्कित कर्पूजालाई यस मञ्चमा आफ्नो सम्मान पत्र ग्रहण गरिदिनुको निमित्त आइदिन म हार्दिक अनुरोध गर्दछु। अबिरमालाको लागि मैले शिक्षा सङ्घका सदस्यज्यूहरूलाई अनुरोध गरिसकेको छु।
बधाई छ।
मैले आजको कार्यक्रमका विशिष्ट अतिथि सरलाई पनि मेडल र वितरण गरिदिनुको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर फेरि अर्को महिलातर्फ अथवा छात्र अथवा नानीको तर्फबाट उत्कृष्ट स्पाइकर सम्मान प्राप्त गर्नुहुने रोशनी फकामीज्यूलाई पनि मञ्चमा आइदिन म हार्दिक अनुरोध चाहन्छु। तालीले स्वागत गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष विशेष धन्यवाद छ हाम्रा विद्यार्थी नानी बाबुहरूलाई। यहाँको जम्मा 2 दिनको अभ्यासले उहाँहरूले नानीहरूको तर्फबाट जलजला गाउँपालिकामा प्रथम स्थान हासिल गर्नुभएको छ भने बाबुहरूको तर्फबाट द्वितीय स्थान हासिल गर्नुभएको छ। त्यसैमा हामी अत्यन्तै गौरवान्वित हुँदै आजको कार्यक्रम गर्न हामी सफल भएका हौँ। त्यस्तै गर्दै नानीहरूको तर्फबाट हाम्रो जलजला गाउँपालिकाको 12वटा स्कुल मध्ये हाम्रो स्कुलबाट सबभन्दा छात्र अथवा नानीहरूको भलिबल गेममा अत्यन्तै उत्कृष्ट खेल प्रदर्शन गर्न सफल हुनुहुने कक्षा 10मा अध्ययनरत छात्र अथवा नानी धनकुमारी फकामीज्यूलाई आफ्नो उत्कृष्ट खेलको सम्मान पत्र लिनको निमित्त यस मञ्चमा आइदिन म हार्दिक अनुरोध गर्छु भने सबै अन्य विद्यार्थी भाइ बहिनीहरूले ताली पड्काउन पनि म हार्दिक अनुरोध चाहन्छु। अहिलेको हाम्रो खेलमा भाग लिने सबै नानी बाबुहरू अत्यन्तै अनुशासित, अत्यन्तै लगनशील, सर मिसहरूले भन्ने अत्यन्तै मान्ने, त्यस्तै गर्दै अर्का वर्षमा योभन्दा अझै अनुशासित हुनुहुनेछ भन्ने पनि हामीले विश्वास लिएका छौँ। उचाइमा सानो, खेलमा अत्यन्तै उत्कृष्ट देखाउनु भएको थियो र नानीले सट हान्दै र उहाँको खेल देख्दा रेफ्रीहरू पनि अचम्मै मान्नुभएको थियो। मलाई त्यही नै खुसी लाग्थ्यो र पक्कै पनि छनौट गर्छ कि अथवा त्यसमा पनि पक्षपात गर्छ कि जस्तो लागेको थियो, तर पक्षपात नगरिकन अत्यन्तै राम्रोसँग त्यसरी पुरस्कार वितरण गर्न सफल गराउनुहुने त्यो ठाउँको रेफ्रीज्यूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर पुरस्कार वितरण गर्नको निमित्त सहयोग गर्ने आदरणीय व्यक्तित्वलाई आफ्नो स्थानमा बसिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस पछाडि अबिर लगाएर एकजनाले अबिर लगाउने, एकजनाले माला र एकजनाले अबिर, एकजनाले माला लगाउनको निमित्त सहयोग गरिदिन म गौमाया म्याडम र मनकुमारी म्याडमलाई हार्दिक अनुरोध गर्दै पुरस्कार वितरण गरिदिनुको निमित्त म आजको कार्यक्रमका अतिथि अथवा वन स्वास्थ्य चौकीका तथा बाबुहरूको तर्फबाट म बोलाउन चाहन्छु। उहाँहरू हुनुहुन्छ जलजला गाउँपालिकाको 12वटा स्कुलमध्ये दोस्रो स्थान प्राप्त गर्न सफल बाबुहरू हुनुहुन्छ सञ्जीव पूर्जा, आइदिनु होला। त्यसपछि नितन पूर्जा, सबैले ताली बजाइदिनु होला। त्यसपछि अङ्कित गर्बुजा, त्यसपछि तेजबहादुर फकामी, त्यसपछि बेलबहादुर फकामी, सबै आउनु होला। विश्वास पाइजा, धनबहादुर फकामी, नारायण पुन, बसन्त पुन, सबै आएर आफ्नो प्रमाणपत्र र मेडल सहित सम्मान ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैले तालीले सम्मान गरिदिन म हार्दिक अनुरोध चाहन्छु। सबै नानी बाबुहरू तालीले स्वागत गरिदिन म हार्दिक अनुरोध चाहन्छु। विशेष विशेष धन्यवाद दिन चाहन्छु। छात्र तथा नानीहरूको तर्फबाट जलजला गाउँपालिकामा सबै 12वटै विद्यालयलाई पराजित गर्दै प्रथम स्थान प्राप्त गर्ने नानीहरूको नाम बोलाउन चाहन्छु र उहाँहरूले आएर पुरस्कार वितरण गरिदिन म हार्दिक अनुरोध गर्दै आउँदै हुनुहुन्छ उषा पुन, त्यस्तै गर्दै धनकुमारी फकामी, त्यस्तै गर्दै हुनुहुन्छ नानी दिपिका फकामी, सगुन फकामी, ललिता फकामी, रोशनी फकामी, आशा पुन, सन्ध्या फकामी र केनिसा पूर्जा सबै आएर आफ्नो जलजला गाउँपालिकाले आयोजनागरेको तेस्रो राष्ट्रपतिरनिङ शिल्डको प्रथम स्थानको पुरस्कार सम्मान ग्रहण गरिदिन म हार्दिक अनुरोध चाहन्छु। तालीले स्वागत गरिदिन म सम्पूर्ण विद्यार्थी भाइ बहिनीलाई हार्दिक अनुरोध चाहन्छु, किनभने ताली बजाउँदा हाम्रो स्वास्थ्यलाई अत्यन्तै फाइदा हुन्छ। हाम्रो प्रत्येक अङ्ग अङ्गमा नसाहरू रहेका हुन्छन्। हामीले ताली बजाउँदै गर्दा ती नसाहरू एकदम निष्क्रिय भएका नसाहरू पनि सक्रिय भएर हाम्रो स्वास्थ्यलाई फाइदा गर्छ। यसर्थ सबैले एउटा बाँकी छ, त्यसो कुराले यहीँ बसेर सहयोग गरिदिन म हार्दिक अनुरोध चाहन्छु। र हामीले अर्को पनि के राखेका छौँ भने त्यो ठाउँमा गएर सबैलाई एउटा व्यवस्थापन गर्न सहयोग गर्ने, त्यसै गरेर सर र मिसहरूले भनेको पनि अत्यन्तै अनुशासित भएर मान्ने, अत्यन्तै अनुशासित विद्यार्थी भाइ सबैलाई सहयोग गर्दै एउटा म्यानेजरको रूपमा काम गर्न सहयोग गर्ने भाइ यासिन फकामीलाई यस मञ्चमा आएर आफ्नो सहयोगी भावनाको सम्मान पत्र लिइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। यासिन फकामी मेडलले उहाँलाई हामीले सम्मान गर्नेछौँ। त्यसैमा सन्तुष्टि रहनुहुनेछ भन्ने पनि हामीले हार्दिक अनुरोध गर्न चाहन्छौँ। उहाँले सबैलाई व्यवस्थापन गर्दै त्यहाँ खेलदेखि खेल मैदानदेखि लिएर बाटामा हिँड्नेमा समेत उहाँले एकदम व्यवस्थापन गर्दै एकदम सहयोग गर्नुभएको थियो। त्यसै हुनाले उहाँलाई हामीले एउटा मेडलले भए पनि एउटा सम्मान गरौँ भन्ने त्यो कार्यक्रम गरेका छौँ।
यहाँ हाम्रो देवनारायण पुनको प्रमाणपत्र आइसकेको छ, जसमा लङ जम्पतर्फ तृतीय र भलिबलमा चाहिँ दोस्रो हुनुभएको छ। उहाँलाई बधाई छ। उहाँको मम्मी यहाँ हुनुहुन्छ। हार्दिक हार्दिक बधाई छ तपाईँलाई।
पढाइ सँगसँगै खेलकुदमा रुचि।
पत्र पत्र पत्र
पत्र पत्र पत्र।
ल बधाई छ, बधाई छ।
धन्यवाद।
हाम्रो गाउँको स्कुल बनौ माविको छात्र तथा छात्राहरूले चाहिँ जलजलागाँऊपालिकाले आयोजनागरेको तेस्रो राष्ट्रपतिरनिङ शिल्ड चाहिँ आयोजना गरेको रहेछ। अनि चाहिँ उहाँहरूले सहभागी लिनुभएको रहेछ, जसमा चाहिँ लमजममा तृतीय, भलिबल छात्रतर्फ तृतीय र छात्रातर्फ चाहिँ प्रथम हासिल गर्नुभएको रहेछ र उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम आज थियो। अनि शिक्षक अभिभावक सङ्घका सदस्यहरूले चाहिँ माला उन्नु भएको रहेछ। अनि चाहिँ उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम पनि समापन भयो। अनि बाजा बजाएर नाच्दै हुनुहुन्छ, बाजाहरूको उस पनि गर्नुभएको थियो उहाँहरूले। अनि कार्यक्रम समापन भएपछि म घर फर्किँदैछु एक्लै एक्लै। त्यही हो, उहाँहरूलाई धेरै धेरै बधाई छ। पछि आगामी आउने दिनहरूमा पनि सफलता मिलोस् उहाँहरूलाई, साथै बनौ स्कुल परिवार सम्पूर्ण परिवारहरूलाई। त्यही हो साथीहरू, मैले चाहिँ यो छोटो भ्लग चाहिँ टुङ्ग्याउन पर्ने हुन्छ। हामी चाहिँ अब अर्को भ्लगमा भेट्नेछौँ। त्यति बेलासम्मको लागि stay tuned guys, bye bye.